3 दशकपछि खाली भएको मैदान, खड्का परिवारकै नयाँ अनुहार। 3 दशकभन्दा बढी समय सुर्खेत क्षेत्र नम्बर 1 को चुनावी राजनीति पूर्णबहादुर खड्काकै वरिपरि घुमिरह्यो। 2048 सालदेखि कहिले प्रत्यक्ष त कहिले समानुपातिक सांसद बनेका खड्का यसपटक भने चुनावी भिडन्तबाट बाहिरिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उनी उम्मेद्वार नबनेसँगै सुर्खेत क्षेत्र नम्बर 1 को राजनीतिक नयाँ मोडमा पुगेको छ। पूर्व उपप्रधानमन्त्री, गृह तथा रक्षा मन्त्री समेत भइसकेका खड्काले खाली गरेको मैदानमा भने उनकै परिवारको अर्को सदस्य उत्रिएका छन्। उनका कान्छा भाइ विष्णुबहादुर खड्का नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका छन्। पार्टीको आन्तरिक विवाद र त्यससँग जोडिएका कानुनी झमेलाबीच पूर्णबहादुरले चुनाव नलड्ने निर्णय गरेका हुन्। रोचक कुरा के छ भने निर्वाचनमा नउत्रिने घोषणा गरिसके पनि काङ्ग्रेसले सुर्खेत क्षेत्र नम्बर 1बाट उनलाई प्रतिनिधि सभा सदस्यका लागि एकल सिफारिस गरेको थियो। दाई अदालत धाइरहँदा भाइ भने चुनावी मैदानमा छन्। यसले खड्का परिवारभित्रै सत्ता हस्तान्तरणको सङ्केत देखिएको छ। यता नेकपा एमाले 2079 सालको निर्वाचनमा पूर्णबहादुर खड्कासँग पराजित भएका ध्रुव कुमार शाहीलाई पुनः उम्मेद्वार बनाएको छ। शाही अघिल्लो निर्वाचनको हारलाई उल्ट्याउने रणनीतिसहित मैदानमा उत्रिएका छन्। उनी एमाले कर्णाली प्रदेश कमिटी सचिव समेत हुन्। पूर्णबहादुर खड्काको चुनावी इतिहास लामो छ। उनले 2048, 2051 र 2056 सालमा सुर्खेत क्षेत्र नम्बर 1बाट लगातार 3 पटक जित निकाल्दै राजनीतिक पक्कड जमाएका थिए। 2064 सालमा प्रत्यक्ष चुनाव नलडे पनि समानुपातिक सांसद बनेका उनी 2070 सालमा पुनः प्रतिस्पर्धामा फर्किए। 2074 सालको निर्वाचनमा भने तत्कालीन वाम गठबन्धनको उम्मेद्वार शाहीसँग 3382 मध्ये पराजित भए। तर 2079 सालमा खड्काले शाहीलाई पराजित गर्दै 42,607 मतसहित जित हात पारेका थिए। यसपटक काङ्ग्रेसको टिकट पाएका विष्णुबहादुर खड्का पेसाले व्यवसायी हुन्। वीरेन्द्रनगरमा पेट्रोल पम्प, यातायात व्यवसाय सञ्चालन गर्दै आएका उनी युवा व्यवसायीहरूमाझ लोकप्रिय मानिन्छन्। उनी नेपाली काङ्ग्रेस जिल्ला समिति सुर्खेत उपसभापति पनि हुन्। काङ्ग्रेस एमाले बाहेक नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट युद्धकालीन लडाकु जितबहादुर राणा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट जेनजी अभियन्ता रविकिरण हमाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट टेकबहादुर सिंह तथा उज्यालो नेपाल पार्टीबाट ठम्मर विष्ट सहित 13 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनको मतपरिणाम हेर्दा सुर्खेत क्षेत्र नम्बर 1मा काङ्ग्रेस अग्रस्थानमा देखिन्छ। सिमता गाउँपालिका, गुर्बाकोट, भेरीगङ्गा, चिङ्गाड, लेकबेसी नगरपालिकाका तथा वीरेन्द्रनगरका 15 र 16 वडा समेटिएको यस क्षेत्रमा काङ्ग्रेस पूर्णबहादुर खड्काले 42,607 मत ल्याएर विजयी भएका थिए भने नेकपा एमालेका ध्रुवकुमार शाहीले 30,968 मत ल्याएर पराजित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका मोहम्मद हसरत अलीले 897 र राष्ट्रिय प्रजातन्त्र पार्टीका छत्रपति थापा छेत्रीले 656 मत प्राप्त गरेका थिए।